प्रभुमा आदरणीय सम्पूर्णलाई मेरो तर्फबाट जय मसीह। र जति पनि मलाई फेसबुक र युट्युबबाट हेर्नुहुने सम्पूर्णलाई म यस गरी यस समय स्वागत गर्न चाहन्छु। र विशेष गरी म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, किनकि यो समय अवसर मलाई दिनुभएका लागि र तपाईँहरूको माझमा फेरि पनि आउनलाई उहाँले सहायता मद्दत गर्नुभएका लागि म विशेष गरी परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। र यहाँहरूलाई सम्पूर्णलाई पनि म धन्यवाद दिन चाहन्छु। जति पनि मेरो फेसबुकमा, युट्युबमा भिडियो हेरेर बस्नुभएको सम्पूर्ण श्रोतावृन्दहरूलाई, दर्शकवृन्दहरूलाई म स्वागत गर्न चाहन्छु। आउनुहोस्, हामी आजको विषयतर्फ फटाफट लागिहालौँ। आजको विषय म यो सम्बन्धी बोल्न गइरहेको छु कि आजको विषय चाहिँ एउटा आशिष, कसैको आशिष, कसैको जीवन गवाही सम्बन्धित हाम्रो जीवनमा भएको ती कुराहरूले के कसरी काम गर्दछ भन्ने कुरा विषयमा म यहाँहरूको बीचमा केही कुराहरू जानकारी गराउन गइरहेको छु। प्रिय मित्रहरू, म विशेष गरी के भन्न चाहन्छु भन्दाखेरि जीवन गवाही भनेर तपाईँले बुझ्नुभयो होला, कसैको आशिष, कसैको जीवन गवाही हुन्छ नि। जस्तै कि हामी कसैलाई मण्डलीमा, हामी चर्चहरूमा आफ्नो जीवन गवाही भन्छौँ। तपाईँलाई छोटो उत्तर म के दिन चाहन्छु भन्दाखेरि कसैको जीवन गवाही सुनेर आफ्नो जीवनलाई परिवर्तन नगर्नुहोस्। छोटो सर्टकटमा उत्तर यसको, कसैको जीवन गवाही सुनेर आफ्नो जीवनलाई परिवर्तन नगर्नुहोस्। कसैको जीवन गवाही आशिष सुनेर आफैलाई त्यो अनुसार नचलाउनुहोस्। अब किन र कसरी तपाईँले सोच्दै हुनुहुन्छ भने त्यो पनि म तपाईँलाई क्ल्यारिफिकेसन दिन चाहन्छु, त्यो पनि तपाईँलाई म विस्तृत रूपमा स्पष्टीकरण तपाईँलाई दिन चाहन्छु। प्रिय मित्रहरू, म के भन्न चाहन्छु भन्दाखेरि यो विषयमा आज हामी जति पनि आशिषहरू चर्चहरूमा सुन्छौँ, कसैले कसैको जीवनमा कुनै चमत्कारको घटनाहरू घट्यो भने अथवा कसैले आफ्नो जीवनमा चाहिँ मेरो जीवनमा चाहिँ म चाहिँ एउटा लुलो लङ्गडा थिएँ, मेरो जीवनमा चाहिँ म चाहिँ एकदम के भन्छ एउटा रोग बिमारले ग्रसित थिएँ र प्रभु येशूमा आएपछि अथवा प्रभु येशूले मलाई चाहिँ चङ्गाइ गर्नुभयो भनेर कसैले मण्डली चर्चहरूमा साथै नै जुन विश्वास एउटा के भन्छ भन्दाखेरि एउटा चमत्कारको जीवन गवाही भन्छ नि, तर त्यो जीवन गवाही सुनिरहेको हामी विश्वासीहरू जति पनि हुन्छ उहाँहरूले के सोच्नुहुन्छ, ओहो प्रभु येशूले चाहिँ चङ्गाइ गर्नुहुँदो रहेछ, रोग बिमारहरू हटाउनु हुँदो रहेछ, म पनि अब उहाँको जस्तो जीवन अब राख्नु पर्यो, म पनि त्यो चङ्गाइ पाउँछु भनेर आज हामी विश्वासीहरू प्रायः चाहिँ त्यो भन्छौँ र त्यो अनुसार हामी जिइरहेका हुन्छौँ प्रभु येशूमा। यो चाहिँ रियालिटी हो, त्यो कुरा देखिन्छ। तर यथार्थ कुरा यो के हो भन्दाखेरि तपाईँले जति पनि त्यो कुराहरू हेर्नुहुँदैछ नि, तपाईँले त्यो कुराहरू जिउन छोडिदिनुहोस्। किन तपाईँले भन्दै सोच्दै हुनुहुन्छ भने म यो कारणले भन्न चाहन्छु किन र कसरी भन्ने कुरा। यदि तपाईँले कसैको जीवन गवाही तपाईँले सुनेर आफ्नो जीवनलाई परिवर्तन गर्नु, जस्तै अहिले नै मैले उदाहरण दिएँ, यदि तपाईँले त्यो एउटा मण्डलीमा सेवा गरेको पास्टरको जीवन हेरेर तपाईँले आफ्नो जीवन परिवर्तन गर्नुहुन्छ, मान्नु मण्डलीमा कति राम्रो पास्टरले मान इज्जत सत्कारहरू पाउँदो रहेछ, आज मण्डलीमा ऊ चर्चमा चाहिँ एल्डरली पास्टरहरूले चाहिँ चङ्गाइको कामहरू गरेर राख्नु भएको छ, उहाँहरूको जीवन त एउटा आशिषित छ। आज म पनि उहाँहरूको जीवनबाट मैले आशिष पाएँ, म पनि उहाँ जस्तै जिउन चाहन्छु। हो, त्यो हिँड्नु स्वाभाविक हो, तर म त्यो अनुसार नजिउनुहोस् भन्छु। उहाँको जीवन हेरेर आफ्नो जीवन परिवर्तन नगर्नुहोस्, उहाँ जस्तै बन्न कोसिस नगर्नुहोस्। किन भन्दाखेरि अब हामी मेन टपिक्समा जाउँ। किन तपाईँले सोध्दै हुनुहुन्छ, यो त राम्रो पक्ष हो, हामी यही सोचिरहेका हुन्छौँ, यो त राम्रो पक्ष हो त, कसैको पास्टरको जीवन जस्तो एउटा जीवन जिउनु भनेको त्यो राम्रो पक्ष हो, एउटा कसैको आशिषको एउटा चमत्कारको के भन्छ आशिषको जीवन गएको पछि हेर्नु त्यो राम्रो कुरा हो, तपाईँ र हामीले त्यो सोचिरहेका छौँ। तर यहाँ एउटा एकदम ठुलो एउटा खाल्डो छ, यो दुईजनाको बिचमा एकदम ठुलो खाल्डो छ। उहाँसँग उहाँको आशिष सुनेर आफ्नो जीवनलाई परिवर्तन गर्नु र नगर्नुको बिचमा चाहिँ एकदम ठुलो खाल्डो छ। के खाल्डो छ भन्दाखेरि विनाशको खाल्डो छ। अब तपाईँ सोच्दै हुनुहुन्छ होला कसरी के छ, कसरी त्यो विनाशको खाल्डो भयो भन्ने कुरा म तपाईँलाई स्पष्ट गर्न चाहन्छु। हो प्रिय मित्रहरू, यदि तपाईँले कसै पास्टर, अब सुनौ, यदि कसैले कुनै पास्टरको हेरेर आफ्नो जीवन परिवर्तन गर्छ, बाई चान्स पछिको दिनमा अहिले देखिरहेको अवस्था पनि छ, यदि तपाईँले त्यो जुन पास्टरको पछि लाग्नु भएको छ, जुन पास्टरलाई हेरेर चाहिँ तपाईँले आफ्नो जीवन परिवर्तन गर्नुभएको छ अथवा ख्रिस्टमा एउटा डोर्याउनु भएको छ, तपाईँले आफ्नो जीवनलाई येशूको पछि राख्नुभएको छ आफ्नो जीवनलाई, यदि बाइचान्स भोलिको दिनमा त्यो पास्टरको जीवन चाहिँ एउटा नष्ट भएर गयो भने अथवा भोलिको परीक्षाको दिनमा त्यो पास्टर साँच्चै नै ब्याकस्लाइड भयो भने, आज त्यो मण्डलीमा जुन पास्टर अगुवाहरू हुनुहुन्छ साथै केही परीक्षाको कारणले गर्दाखेरि आज संसारिक हुनुभयो भने, आज देखिएको कुरा पनि छ, आज धेरै पास्टर अगुवाजनहरू पनि साँच्चै नै विश्वासीबाट अन्य जातिमा गइराख्नु भएको छ। यदि बाइचान्स त्यस्तो भयो भने, भएको पनि छ। अब मलाई भन्नुहोस्, यदि उहाँको जीवन तपाईँले हेरेर आफ्नो जीवनलाई परिवर्तन गर्नुभएको छ भने, यदि उहाँको ब्याकस्लाइड तपाईँ हुनुभयो भने अब तपाईँको जीवन के हुन्छ त?
मेन पोइन्ट यहाँ छ है, बुझ्नुहोस् कुरा म के भन्दैछु, तपाईँहरू बुझ्नु होला। के हुन्छ त्यतिखेर? तपाईँले त भन्नुभएछ, ओहो, तपाईँले त्यतिखेर के भन्नुहुन्छ? त्यतिखेर तपाईँले यही भन्नुहुन्छ, मैले फल्ना मान्छेलाई हेरेर चाहिँ के भन्छ, एउटा मैले पास्टरलाई हेरेर चाहिँ मैले आफ्नो जीवनलाई परिवर्तन गरेको थिएँ, म चाहिँ सङ्गति डेली आउँथेँ, उहाँले चाहिँ कति राम्रो वचन भन्नुहुन्थ्यो, आज त्यो कुरा भन्नुहुन्छ होला। तर त्यही कुरा पछि के भएर दोहोरिन्छ भन्दाखेरि, म पनि आज पास्टरले त यस्तो गर्दो रहेछ, आज पास्टरको जीवन त यस्तो हो, भोलिको दिनमा मेरो जीवन पनि यस्तो नहोस् भन्न के बेर छ र? हुन पनि सक्छ। किनकि आज मैले विश्वास गरेको मान्छे, आज मैले उहाँको पछि लागेको मान्छे, उहाँको जीवन हेरेर, उहाँको सेवकाई हेरेर मैले आफ्नो जीवनलाई परिवर्तन गरेको मान्छे आज उहाँ नै त्यस्तो भयो भने मेरो त के हालत, मेरो पनि त्यस्तै हुन्छ। हो प्रिय मित्र, अझै एउटा अर्को कुरा, यदि कसैको विश्वासीको जीवन हेरेर, कसैको विश्वासीको एउटा जीवन गवाही सुनेर तपाईँले आफ्नो परिवर्तन गर्नुहुन्छ भने यस्तै हुन्छ। कस्तो भन्दाखेरि, यदि कसैले आफ्नो जीवनमा चमत्कारको कुराहरू गर्नु, जस्तो मैले त्यो रोग बिमार थिएँ, मैले चाहिँ चङ्गाइका पाएँ, प्रभु येशू चाहिँ धन्य हुनुहुन्छ, प्रभु येशू चाहिँ महान हुनुहुन्छ भनेर यदि कसैले चर्चहरूमा एउटा जीवन गवाही भन्छ र सुन्नेहरूले के भन्छ, म पनि चङ्गाइ पाउन सक्छु, म पनि चङ्गाइ पाउँछु। त्यो दिदीले, त्यो आमाले, त्यो आन्टीले, त्यो अङ्कलले जसरी चङ्गाइ पाउनुभयो, रोगबाट छुटकारा पाउनुभयो, त्यसरी नै आज उहाँको जस्तै जीवन म आज उहाँको जीवन जस्तै हिँड्नु पर्यो। उहाँले जसरी के भन्छ प्रभु येशूमा हिँडिराख्नुहुन्छ, त्यसरी म पनि हिँड्छु र मेरो जीवनलाई चाहिँ प्रभु येशूमा समर्पित गर्छु। र भोलिको दिनमा त्यही व्यक्तिमा, त्यही विश्वासीमा जब त्यो ब्याकस्लाइड हुन्छ, प्रभुबाट कुनै समस्या, एउटा परीक्षामा परेर जब विश्वासीबाट अन्य जातिमा हुन्छ, हुन पनि हुन्छ पनि, किनकि यो ग्यारेन्टी छैन, किनकि मान्छेहरू चङ्गाएर के भन्छ, चङ्गाइ लोभ लालचको पछि लागेर मान्छेहरू ब्याकस्लाइड हुन्छ। भोलिको दिनमा त्यो मान्छे जसलाई तपाईँले फिडब्याक बनाउनु भएको छ, जसलाई चाहिँ तपाईँले उहाँको जीवन हेरेर आफ्नो जीवनलाई परिवर्तन गर्नुभएको छ, भोलिको दिनमा उहाँको जीवन ब्याकस्लाइड भयो भने तपाईँले के गर्नुहुन्छ? तपाईँ पनि त्यतिखेर ब्याकस्लाइड हुनुहुन्छ, किनकि तपाईँले उहाँको जीवनलाई हेरेर तपाईँले त्यो हिँडिराख्नु भएको छ। भोलिको दिनमा के भन्नुहुन्छ भन्दाखेरि, मैले उहाँको जीवन हेरेर म अगाडि बढेको थिएँ, आज उहाँ आशिष हुनुहुन्थ्यो, चङ्गाइ पाउनुभयो, म उहाँको पछि उहाँलाई हेरेर जस्तै म पनि त्यस्तै जीवन जिएको थिएँ। उहाँ त त्यस्तो हुनुभयो, त्यस्तो बिग्रेर जानुभयो, संसारमा के भन्छ जानुभयो ख्रिस्टलाई हेरेर, भनेपछि मेरो त काम छैन, किनकि म पनि त उहाँ जस्तै उहाँको जीवन हेरेर म हिँडेको थिएँ। भनेपछि तपाईँ ब्याकस्लाइड हुनुहुन्छ, त्यतिखेर तपाईँको जीवनमा परिवर्तन परीक्षा आउँछ र तपाईँ पनि ब्याकस्लाइड हुनुहुन्छ, किनकि तपाईँले अरू कसैको जीवनलाई हेरेर आफ्नो जीवनलाई परिवर्तन गर्नुभएको हुन्छ। म विशेष गरी तपाईँहरूलाई के चुनौती र एउटा चेतना, यो एउटा के भन्ने एउटा इम्पोर्टेन्ट कुरा तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, त्यो व्यक्तिलाई हेर्नुहोस्, त्यो व्यक्तिको जीवन सुन्नुहोस्, त्यो व्यक्तिको मार्गमा हिँड्नुहोस्, जो चाहिँ तपाईँको जीवनलाई चाहिँ सदा सर्वदा नाश हुनबाट बचाउन सक्दछ। त्यो व्यक्तिको जीवनलाई हेर्नुहोस्, जुन व्यक्तिको जीवनबाट चाहिँ तपाईँ कहिले पनि धोका खानुहुन्न। प्रिय मित्र हो, त्यो व्यक्ति भनेको येशू ख्रीष्ट मात्र हुनुहुन्छ। येशू ख्रीष्टको जीवनलाई हेरेर पछ्याउनुहोस्, येशू ख्रीष्टको मार्गमा हिँड्नुहोस्, उहाँ जस्तै बन्न कोसिस गर्नुहोस्। तपाईँलाई म 100% ग्यारेन्टी दिन्छु, कुनै पनि हालतमा तपाईँले धोका खान सक्नुहुन्न, कुनै पनि हालतमा तपाईँले धोकामा तपाईँलाई पार्नुहुन्न उहाँले। म यही सल्लाह र सन्देश दिनका लागि यहाँहरूको बिचमा म आएको छु कि प्रभु येशू ख्रीष्टको जीवन गवाही तपाईँहरूले हेर्नुहोस्। बाइबलमा प्रभु येशू जसरी यस संसारमा जिउनुभयो त्यो अनुसार जिउनुहोस्। आज त्यो अनुसार हामी तपाईँ सबै जिउनुपर्छ। जुन येशू ख्रीष्टमा चाहिँ कुनै पनि धोका छैन, जुन येशू ख्रीष्टमा चाहिँ कुनै पनि हामीलाई संसारमा धकेल्ने कुनै पनि शैतानिक कुरा, बाधाहरू, सांसारिक कुरा कुनैबाट पनि आउँदैन। किनकि प्रभु येशू चाहिँ कहिले हामीलाई धोका दिनुहुन्न, किनकि प्रभु येशूको जीवन चाहिँ हामीलाई आत्मिक बनाउने जीवन हो। आज तपाईँ र हामी बिचमा चाहिँ आज यही सन्देश पुर्याउनका लागि म तपाईँहरूको बिचमा आएको छु कि प्रभु येशूको जीवन, प्रभु येशूको आशिषको कुरा आज हामी त्यो बाटोमा हिँड्यौँ भने चाहिँ प्रभु येशूले हामीलाई अगाडि सधैँ डोर्याउनुहुन्छ, हामीलाई सबै अगुवाई गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि प्रिय मित्रहरू, म यही भन्न चाहन्छु कि हामी प्रभु येशूको मार्गमा हिँडौँ र उहाँको जीवन गवाही अनुसार हामी चलौँ भन्न चाहन्छु। सबैलाई जय मसीह।